तिमीहरू चारजना एक हो, अगर तिमीहरू चारजना एक होइन भने फेरि तिमीहरूलाई पनि पाता कसिदिनलाई फेरि अर्को ग्रुप निक्लेला। हर्क साम्पाङ पनि लागिदिनु भयो र रविका नेता पनि त्यहाँ गएर हर्क साम्पाङजी पनि र बालेनजी पनि गएर त्यहाँ गएर दुई चारचोटि बोलिदिनु भयो भने त त्यो स्वतन्त्रले जित्यो भने त स्थानीयमा त विकास हुन्छ नि। गिरिजा बाबुका घरमुनि बसेर ढुङ्गा हान्ने गगन थापाजीले आफ्नो राजनीतिक धलातरमा पर्नुको कारण र राष्ट्रिय भाउजू जुन अहिले हाम्रो तत्कालीन परराष्ट्रिय मन्त्री आर्जु देउबा राणाजी हुनुहुन्छ, उहाँको साडीको चाहिँ एउटा कन्दनी फुस्किन्छ कि भनेर अनि सिरोइयाको धोती फुस्किन्छ कि भनेर यी चारवटा युवा जो जनताले चाहेका युवा एकले अर्कालाई पर्दाखेरि थप्पडी बजाएर नाच्छन् भने यहाँ त रमितै राजनीतिक हुने भयो। यो त रमितै राजनीतिक भनिन्छ यसलाई, नेपाली जनताले बुझेकै छैनन्।
होइन, पुराना दलहरूले झगडा गराउँछन् नि।
त यी चारवटा युवा, एक सेकेन्ड, त यी चारवटा युवाहरू एकै ठाउँमा किन आउन सक्दैनन्? यिनको राजनीति कस्तो खालको जनतालाई बुझाउनु पर्यो। राष्ट्रिय बनाउनु छ भनेर चारैजना आउने, अहिले एउटालाई पर्दाखेरि अर्को थप्पडी मार्ने, हर्कलाई धरानमा पर्दा रविका ग्रुपले मार्ने, रविलाई पर्दा हर्कका ग्रुपले मार्ने, हर्कलाई पर्दा बालेनका ग्रुपले मार्ने, बालेनलाई पर्दा हर्कका ग्रुपले, यो तरिकाको राजनीति गऱ्यो भने युवा होइन नेपाली जनताले पनि एउटा सोच्ने एउटा उपाय हामीले बुझ्नुपर्छ। गगन थापाको पत्ता साफ भइसक्यो अब राजनीतिकमा, तपाईँले बुझ्नुहुन्न यो कुरा। रवि जति थुनिनु नि गगन थापा र काङ्ग्रेसको राजनीतिक सिद्धिनु। म पनि जनता हो, म पनि भेडो हो, भ्याँ गरेर कराउने मात्रै हो, यहाँ उफ्रिराखेको छु। उता धनगढीको उतै फर्किने, उता धरानको धरान उतै फर्किने, यता काठमाडौँको माथि फर्किने, अनि रवि केन्द्रीयमा गएर फ्याँ फ्याँ दिने, एक पछाडि अर्को, अर्को पछाडि अर्को, ढाका कुमार डाका कुमार गर्दा गर्दा अहिले चुकुल फुस्केको मुकुल ढकालाएर अब दुनियाँ अब रासपा सिधियो, विधान लेख्ने उही, तपाईँको रासपाको घन्टी बनाउने उही, त 12 लाख नेपाली जनतालाई मुकुल ढकाल महामन्त्री, 12 लाख नेपाली जनताको संस्थाको महामन्त्रीले यसरी मजा गर्छ भने युवा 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 कति युवा युवा भन्ने त युवा चाहिँ टेढिने, युवा चाहिँ ठेडिने।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि रविरत्न चुडाल हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
एकदम हृदयबाट सम्पूर्ण मिडियालाई
यति बेला मङ्सिर 8मा रवि लामिछाने छुट्छ भन्ने हल्ला आइरहँदाखेरि सरकारले फेरि अर्को एउटा पासो तयार गरेको छ। फेरि पनि कालीमाटी स्थित रहेको एउटा स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थामा चाहिँ रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ पुर्जी जारी भएको छ, जुन सहकारीको अध्यक्ष चाहिँ जीबी राई नै रहेछ। त्यहाँ पनि हेर्नुहोस् त, अब यो घटनालाई हेर्दाखेरि चाहिँ जीबी राईलाई समात्नको लागि यो सरकार किन पछि परेको, समात्नै नचाहेको हो कि भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँ के भन्नुहुन्छ सर यो विषयमा, रवि लामिछाने र छविलाल जोशी विरुद्ध फेरि काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको घटनालाई हेर्नलाई?
यो यस्तो छ, मुद्दा लाउँदा के लागि छ? सङ्गठित अपराध। सुरुमै भने सङ्गठित अपराध भनेको चाहिँ 3 जनादेखि ज्यादा भइसकेकोलाई चाहिँ सङ्गठित अपराध भन्छ। त्यो हिसाबले गर्दा पहिल्यै गरिसके पछाडि चाहिँ जीबी राईले एउटै शब्द आउँछ कि यसमा जति पनि संस्थाबाट पैसा निकाल्ने जीबी राई, साइन गर्ने रविजी, दुईटा चेकमा जीबी राईका साइन छन्, बाँकी चेकमा रविजीका छन्। त्यो तरिकाले अब उहाँलाई त पुरा नेपाल अधिराज्यभरि घुमाउने हो। एउटा कस्तो भन्नुहुन्छ भने वर्षौँदेखि राजनीति गर्दै आएको नेपाली काङ्ग्रेस थला परेर रविलाई यसरी घुमाउनु परेको हो। अब तपाईँको सुन्नु, रविलाई घुमाउनुको यसरी घुमाउनुको उद्देश्य नेपाली काङ्ग्रेसको के हो भन्ने कुरा हामीले एउटा वास्तविक नेपाली जनतालाई बुझाउनु पर्दाखेरि जहाँ जहाँ अहिले स्थानीय चुनावमा भोट हुनेवाला छन्, भोट हुँदैछन्, अब ती स्थानीय चुनावमा जति पनि ठाउँमा रवि लामिछानेले घुँडा टेकेर पुगेका भए रविले चाहिँ सम्पूर्ण नेपाली काङ्ग्रेसको भोटै काटिदिन्थे भनेर नेपाली काङ्ग्रेसलाई एउटा डर त्रास पनि थियो।
ए भनेपछि अब यो उपनिर्वाचनको जुन चुनाव उपनिर्वाचन हुँदैछ नि, अब यो उपनिर्वाचनको चुनावभन्दा अगाडि चाहिँ रविलाई ननिकाल्ने, किनभने रवि जहाँ गयो त्यहाँ रासोपाले जित्छ भन्ने उद्देश्यले चाहिँ यस्तो गरिएको हो।
अनि फेरि जित्छ भन्दैमा फेरि कसरी जित्छ? रासपाले जहाँ पनि चुनाव लड्यो भने रवि लामिछानेको रासपाले जता चुनाव लड्दाखेरि पनि हिजोको दिनमा र आजको दिनमा भोलिको दिनमा पनि जति पनि भोट काटिने नेपाली काङ्ग्रेसको हो। समस्या त्यहाँ छ। फेरि तपाईँहरूले बुझ्नुभएको छैन यो कुरा। त्यो हिसाबमा एक त राजनीतिको उत्तर चढावले गर्दा रविको पेसर यो भइहाल्यो, चुनाव पनि आउँदैछ। अब दोस्रो तर्फ के छ भने गिरिजा बाबुका घरमुनि बसेर ढुङ्गा हान्ने गगन थापाजीले आफ्नो राजनीतिक धलातरमा पर्नुको कारण र राष्ट्रिय भाउजू जुन अहिले हाम्रो तत्कालीन परराष्ट्रिय मन्त्री आर्जु देउबा राणाजी हुनुहुन्छ, उहाँको साडीको चाहिँ एउटा कन्दनी फुस्किन्छ कि भनेर, अनि सिरोइयाको धोती फुस्किन्छ कि भनेर सुन्नु नि यता फेरि, अनि तपाईँको आफ्ना संस्थाका महाडे विनोद चौधरी जस्तालाई बचाउनको लागि नेपाली काङ्ग्रेसमा देउबा पक्ष र कोइराला पक्षको गठबन्धन गरेर चाहिँ सरकारभित्र तोडेर चाहिँ सरकारलाई नै ढाल्ने कोसिस चाहिँ यी व्यक्तिहरूले गरे बापत रविले यो सजाय भोगत्नु परेको भनेर चाहिँ नेपाली जनता सम्पूर्णलाई थाहा छ।
यो त राजनीतिक प्रतिशोध नै रहेछ है।
एकदम एकदम यसमा एकछिन एकछिन एकछिन।
होइन सर नि, अब यो
अनि तपाईँले अर्को कुरा के छ भन्नुहुन्छ भने अब यो सिलसिलामा यिनले के फाइदा लुटे त? अब यहाँ फेरि अर्को कुरा आउँछ फेरि। अब हामीले युवा आउँ देश बनाऊ भन्दै गर्दा पूर्वबाट हर्कजीलाई ल्याइ। अब यसमा के छ भन्दा युवा त आउँ, एकतिरबाट हर्कजी आएका छौँ, अर्कोतिरबाट बालेनजी आउनुभएको छ, 21 सिटको पार्टी रासपा रविजी आउनुभएको छ, गोपी हमाल आउनुभएको छ। अब यी चारवटा युवा जो जनताले चाहेका युवा एकले अर्कालाई पर्दाखेरि थप्पडी बजाएर नाच्छन् भने यहाँ त रमितै राजनीतिक हुने भयो। यो त रमितै राजनीतिक भनिन्छ यसलाई, नेपाली जनताले बुझेकै छैनन्।
होइन पुराना दलहरूले झगडा गराउँछन् नि।
त यी चारवटा युवा, एक सेकेन्ड एक सेकेन्ड, त यी चारवटा युवाहरू एकै ठाउँमा किन आउन सक्दैनन्? यिनको राजनीति कस्तो खालको जनतालाई बुझाउनु पर्यो। राष्ट्रिय बनाउनु छ भनेर चारैजना आउने, अहिले एउटालाई पर्दाखेरि अर्को थप्पडी मार्ने, हर्कलाई धरानमा पर्दा रविका ग्रुपले मार्ने, रविलाई पर्दा हर्काका ग्रुपले मार्ने, हर्कालाई पर्दा बालेनका ग्रुपले मार्ने, बालेनलाई पर्दा हर्काका ग्रुपले, यो तरिकाको राजनीति गऱ्यो भने युवा होइन नेपाली जनताले पनि एउटा सोच्ने एउटा उपाय हामीले बुझ्नुपर्छ। र तेस्रो नम्बर कुरा सुन्नु सुन्नु एक सेकेन्ड। अब यहाँ सोच्नु पर्यो भने अब प्रत्येक ठाउँ स्थानीयमा चुनाव हुँदैछ, यी चारै भाइ मिल्नु पर्यो। अब जस्तो यहाँनिर तपाईँको आजीवन एमालेको अध्यक्ष भएर झाडु कुचो बोकेर एउटा सरसफाइ अभियानमा लागेका हाम्रा महर्जनजीलाई जुन हर्कजीले चाहिँ स्वतन्त्रमा उमेदवार जित, अब त्यसमा साथ दिउँ, प्रत्येकबाट स्वतन्त्रलाई साथ दिउँ।
होइन यो विषयमा अहिले आउँला हामी, अहिले सर हामी यो उपनिर्वाचनको विषयमा आउँला क्या, म जोड्छु।
अब त्यसमा सुन्नु सुन्नु एक सेकेन्ड, त्यो तपाईँले सोध्नु होला यो विषयलाई जोड्दै गएको।
जो स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि हुम्लामा एकजना सुजाता थापा गाउँपालिकामा चाहिँ त्यहाँ उपाध्यक्ष लड्दै गर्दाखेरि चाहिँ काङ्ग्रेसका 40-50 जना केटाहरू आएर अपहरण गरेर लगेको भन्ने न्युज छ। यो विषयमा हामी कुराकानी गर्नेछौँ। र अहिले चाहिँ म के तपाईँले प्रश्न पार्नुहोस् भने जसरी यो सूर्यदर्शन सहकारी विभिन्न सुप्रिम सहकारीमा रवि लामिछाने यति बेला छानबिनको क्रममा हुँदै गर्दा फेरि काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भयो। चाहिँ स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थामा चाहिँ जीबी राई जहाँ अध्यक्ष थिए होइन। अब यति बेला यो जीबी राईलाई सरकारले खोज्नुपर्छ, तर खोज्न समात्न नचाहेको हो कि खोज्नै नसकेको हो कि यो के हो?
यो कहिलेदेखि 2 वर्षदेखि चलेको प्रोपोगान्डा होइन। यहाँ सरकार पक्षको गठन भयो, सभापति सूर्य थापालाई बनाइयो, सबै रविको छानबिन 2 वर्षदेखि हुँदैछ। पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि रवि क्लिन छन् भन्नुभएको छ, आइजिपीज्यूले पनि रवि क्लिन भन्नुभएको छ, सूर्यजीले पनि रवि क्लिन भन्नुभएको छ। फेरि एकतिर लगेर हिरासतमा थुनेको छ। फेरि अर्को कुरा, अर्को समस्या यहाँ छ रविजीलाई। रविजीको समस्या के छ भने साइन भेटिएपछि कानुनी रूपमा त हेर्नु कस्टडी जानुपर्छ, मान्नुपर्छ। फेरि यो चाहिँ फेरि तपाईँ हामीले लड्नुपर्छ, यो कुरा बुझ्नुपर्छ, रविलाई क्लियर बनाउनुपर्छ। अब हेर्नु कति ठाउँ घुमाइसके रविजीलाई, आखिरमा साइन त रहेछ नि त। यो साइन नि कानुनले हेर्ने हो, फेरि अरू थोक हेर्दैन कानुनले। भने रविजीले आफ्नो राजनीति क्लियर गर्नुहुन्छ। अब रविजीले राजनीति के
होइन, उहाँ दोषी करार त भइसक्नु भएको छैन, यति बेला छानबिनकै क्रममा हुनुहुन्छ छ यो।
दोषी करारै होइन उहाँ। अरे खाएको छ भने पनि यहाँ धनबहादुर मानबहादुरले देश बेचेका छन्, रविले 2-4 करोड खाएका छन् भने कसको खाएका छन् तिर्दिन्छन्। तर यहाँनिर प्रोपोगन्डा त राजनीतिको बनाइयो नि त रविजीमाथि। रवि ननिक्लियोस्, प्रचार प्रसारमा नहिँडोस्, रासपा सबैतिरबाट सिद्धियोस्, रासपाले काङ्ग्रेस सिद्ध्याइदिने भयो लौ ननी भनेर ओलीजीलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस बचिरहेको छ। यसरी काङ्ग्रेस बच्न मिल्छ? माओवादीसँग टाँसिँदा पनि काङ्ग्रेस बच्ने, रविसँग टाँसिँदा पनि काङ्ग्रेस बच्ने, दिनभरि प्रधानमन्त्री आऊ रवि भन्ने, रातभरि दिउँसो भएपछि गाली गर्ने गगन थापाज्यू मटन चिकन खाएर हुँदैन जहिले पनि, बुझ्नुभयो नि? मटन चिकन जसले पनि खान्छ यहाँनिर। तपाईँलाई पुग्दैन भने दिनको 3 केजी हामी तपाईँका घरमा पठाइदिन सक्छौँ। यहाँ दुनियाँलाई उचालेर एउटा राजनीतिक त्यो तरङ्ग एउटा देशमा चाहिँ एउटा भत्ताभङ्ग बनाउन खोज्ने यहाँ
होइन सर, यो जीबी राईको विषयमा जीबी राईलाई पक्राउन नचाहेको कि नसकेको सरकारले?
त जीबी राई छ भने कहाँ छ ल्याउनु पर्यो नि त।
हेर्नुहोस् त, पक्राउ पुर्जी जारी भयो, रवि र
तपाईँहरू चाहिँ फेरि 5 वर्षदेखि जीबी राई जीबी राई, कहाँ छ त जीबी राई?
होइन, रवि र छविलाई पक्राउ पुर्जी काठमाडौँमा पनि जारी भयो, जीबी राई अध्यक्ष रहेछ त्यहाँ। अब अध्यक्षलाई पहिला पक्राउनु परेन कि अध्यक्षबाट छानबिन गर्नु सुरु गर्नु पर्यो होला नि त।
जीबी राई अब जीबी ए दाजुभाइ, मिडिया दाजुभाइ, तपाईँहरूले बुझ्नु भएन, जीबी राई होइन क्या, सङ्गठित अपराध भनेर अब जीबी राई त फराल छ, तामेली काटेको छ, उसलाई पकडेर ल्याएको छैन। अब जीबी राई ननिक्लिन्जेल रविलाई त पूर्वपक्ष पनि हालिदिन सक्छ कानुन, बुझ्नु भएन? अनि मैले चाहिँ बारम्बार के भनेको भने बाटामा बसेर नेतालाई नसराप, जाओ सिंहदरबारमा। अब रविलाई काठमाडौँ ल्याएपछि सिंहदरबारभित्र संसद भवनभित्र राजनीतिक कुटनीतिक सबै दण्ड लगाओ। उनले रविजीलाई साम दाम दण्ड भेद सबै लगाएको छ नेपाली काङ्ग्रेस भने अब जनताले लगायो, उसका पार्टीका 12 लाख नेपाली जनता कहाँ गएका छन् त? आन्दोलन बाटामा गरेर हुन्छ, सरकारलाई आएर प्रेसर दिएर गठबन्धन गरेर राजनीतिक तरिकाले जानुपर्छ भने एउटालाई पक्रिँदा अर्को हाँसिराखेको छ, फाइदा लुटिराखेका छन्। अब यहाँ चुनाव छ, चुनावमा त रासपा पार्टीको त अध्यक्ष त भित्र छन् भाइ, छन् कि छैनन्? अनि रवि ननिक्लेपछि चुनाव कसरी भयो त? रासपाले त हार्ने भयो। अब मैले चाहिँ जानेको के हो भने रासपाले जान्दछ भने, रविजीले जान्नुहुन्छ भने, बालेनजीले जान्नुहुन्छ भने अब स्थानीयमा सबभन्दा राम्रो स्वतन्त्र आयो भने राम्रो, स्थानीयमा मेयरहरू स्वतन्त्र निकालौँ।
होइन, मैले सोधेको तपाईँ जहिले ट्र्याक आउट हुनुभएको छ र मैले सोधेको क्वेसन, यति बेला गृहमन्त्री काङ्ग्रेसको छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, अब जीबी राईलाई यो सरकारले किन नपकडेको, यति हो कि क्वेसन?
अस्ति पनि यिनै थिए। जीबी राईलाई पक्ड्यो भने त केस डिसमिस भइहाल्छ, सिद्धिहाल्यो, आउँछ जीबी राई। ल मैले यसरी यसरी फाइनेन्स चिनेको थिएँ, रविजी चाहिँ अब उहाँको
अनि के केस डिसमिस भन्दा जीबी राईलाई नपक्ड्ने अब?
त जीबी राई कहाँ छ त पक्रे? खुद रविजी पनि गृहमन्त्री भएछ, मेरो किन टाउको खानुहुन्छ तपाईँ? यो जीबी राई भनेको आउँगुजी हो, मङ्गल ग्रहमा छ जीबी राई। खालि जीबी राई जीबी राई पक्ड्ने जतिलाई पक्रेर हालिसके त कहाँ छ त्यो जीबी राई? तपाईँहरू किन खोज्नुहुन्न त?
यो सरकारको कमजोरी है,
तपाईँहरूको पनि कमजोरी हो, तपाईँहरू किन खोज्नु जीबी राई को हो भनेर?
मिडियाले खोज्ने हो, यो सरकारी रेड कर्नर नोटिस जारी गर्ने को होइन?
अनि विश्व भ्रमण गर्दैन मिडियाले, विश्वमा गएर पत्रकारले गएर अपराधीहरूलाई निकालेको मिडियाले छ समस्यालाई।
हामीले त समस्यालाई देखाइदिने हो, जनताको सामु पुर्याइदिने हो।
अनि खालि जीबी राई जीबी राई छ भने ल्याएर देखाओ, मुद्दा फैसला गर फटाफट गरेर 90 दिन राखिदिने। यार एउटा पार्टी भर्खर यार लोकतन्त्रमा एउटा नमुना आएको छ यार, एउटा टुसो पलाउँदैछ, निमटेर खाइदिने मारिदिने समस्या।
यही सरकारले त हो नि, केपी शर्मा ओली नेतृत्वको सरकार।
तपाईँ फेरि यही सरकारले भन्नुहुन्छ केपी शर्मा ओलीज्यूले गरेको घटनै होइन, यो गरेकै काङ्ग्रेसले हो।
क्याबिनेट प्रमुख को छ त यति बेला? केपी शर्मा ओली छैनन्?
केपी शर्मा ओलीजीले त काङ्ग्रेसलाई सिद्ध्याउने हो 84मा, कम्युनिस्टले राज गर्ने हो यो देशमा। गगन थापाको पत्ता साफ भइसक्यो अब राजनीतिकमा, तपाईँले बुझ्नुहुन्न यो कुरा। रवि जति थुनिनु नि गगन थापा र काङ्ग्रेसको राजनीतिक सिद्धिनु हो। तपाईँ यो स्थानीय चुनावमा तपाईँले याद गर्नु, अहिले किर्तिपुरमा नेपाली काङ्ग्रेसको वडा अध्यक्ष थियो, अब योचोटि नेपाली काङ्ग्रेसको वडा अध्यक्ष हुनै सक्दैन, त्यहाँ मेयर हुनै सक्दैन।
अब यो
किन सक्दैन भने एमालेको मेयर हुन्छ। तपाईँलाई म बाजी ठोकेर भनिदिन्छु, स्वतन्त्रले पनि जित्दैन, एमाले जित्छ।
स्वतन्त्रले जित्दैन त्यहाँ।
हेर्नु त्यो यो उयसमा तपाईँले यो दिमाग लगाउनु त मैले इलामको चुनाव पनि त ठोकुवा,
तपाईँ कसरी ठोकुवा गर्न सक्नुहुन्छ? तपाईँ कसरी ठोकुवा गर्न सक्नुहुन्छ? के त त्यहाँ एमाले घुस खुवाउँदैछन् र एमाले जनता किन्दैछन् र त्यहाँ?
गरेको थिएँ नि त। सुन्नु न, जनता किन्दैछैन, जनतालाई किन्नुपर्छ।
अनि तपाईँले कसरी थाहा पाउनुभयो त्यहाँ जनताको मन?
यी जनता त सबै भेडा हुन्, जनताका कुरा नगर्नु फेरि।
सर तपाईँ जनताको
म पनि जनता हो, म पनि भेडो हो, भ्याँ गरेर कराउने मात्रै हो। यहाँ उफ्रिराखेको छु, मेरा हजुरबाउ पनि यसरी उफ्रिन्थे, मिडिया थिएन त्यतिखेर। अहिले सबै उफ्रिनुको कारण यही हो, मिडियाले गर्दा हो। मान्छे पागल भएका छन्, जनता बौला भएका छन्, युवा भन्छन् के आएका हुन्, मिल्दैनन् समस्यामाथि। अब तपाईँ भन्नु मिडिया दाजुभाइ, अब तपाईँले एउटा कुरा भन्नु त, स्थानीयमा चुनाव हुँदैछ, 84 मिसन 84 आउँदैछ, सबको नजर मिसन 84मा छ। दुईवटा पार्टी सिद्ध्याउ, तिनवटा पार्टी सिद्ध्याउने भन्छन्, एमाले, काङ्ग्रेस, माओवादी। अब एमाले, काङ्ग्रेस, माओवादी कसरी सिद्धिँदा रहेछन् यो चुनावमा थाहा हुन्छ स्थानीयको चुनावमा। अब हामीले धेरै भुक्नु पर्दैन, नेपाली जनता बाठा भएका छन् कि लाटा छन् अझै भन्ने कुरा यो चुनावले, अस्ति इलामको चुनावले पनि देखायो त। पे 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 भुक्ने, सामाजिक सञ्जालमा कमेन्ट लेख्ने, भोट दिने बेलामा पैसा खाएर दिने भोट, अनि आएर फेरि प्रधानमन्त्रीलाई गाली गर्ने, भोट चाहिँ दिने।
तपाईँ पनि पहिला सुरुमा आउँदाखेरि यो नयाँ युवाहरू आउनुपर्छ भन्दै हुनुहुन्थ्यो, तर अहिले आएर तपाईँ केपी शर्मा ओलीको बचाउमा लाग्नु भएको छ है, मजाले लाग्नु भएको छ है,
म अहिले पनि त भन्दैछु नि। ल मैले कसरी मैले के भन्दैछु भने केपी शर्मा, मैले के भन्दैछु भने म सुन्नु, म भन्छु, म कुनै पनि पार्टीलाई गाली गर्दैन।
पुरानै पार्टीको पक्ष लिनुहुन्छ है अहिले आएर चाहिँ। तपाईँलाई कति अङ्क पुग्यो कति अङ्क पुगेन भन्नुहोस्, यो विषय क्लियर पार्नुहोस्।
त्यो पार्टी नेपाली जनताको संस्था हो, त्यहाँभित्र भएका नेतृत्व गर्ने व्यक्ति फटा भएका कारणले देश पनि सिद्धिएका छन्, त्यो कुरा भएन। मैले युवा आउँ अहिले पनि भन्दैछु त, युवा आउँ आउँ यसरी आउँ, एउटा उता धनगढीको उतै फर्किने, उता धरानको धरान उतै फर्किने, यता काठमाडौँको माथि फर्किने, अनि रवि केन्द्रीयमा गएर फ्याँ फ्याँ दिने, अर्को ज्ञानेन्द्र साई चाहिँ हिन्दू राष्ट्रिय ल्याउँछु म, जसरी पनि राजा ल्याउँछु भनिदिने, फेरि उता अर्को मङ्गोले तैँले कसरी राजा ल्याउँछस्, तँलाई हामी बर्बाद बनाउँदा फेरि उता मङ्गोल निकालेको छ। यस्तो सेटिङ छ अहिले मेरी आमा राजनीतिकमा। फेरि उता राजावादी मङ्गोल र एमएनओ एउटै ग्रुप हो अहिले। अब भनेपछि अब जनताले कसलाई कसले कतिखेर कहाँ भोट दिने त? मङ्गोलले कसलाई दिने, एमएनओले कसलाई दिने? अब यहाँ त पार्टी घरै पछि बनाएका छन्। अब यो चुनावमा हेर्नुपर्छ कि नेपाली जनता कति बैरागी भएका छन् भनेर। त्यो हिसाबले गर्दा मैले मिडिया दाजुभाइहरूलाई के भन्न खोजेको भने जनचेतनाको जरुरत हामीले चाहिँ मिडियाद्वारा बाँड्दैछौँ। हामी नेपाली जनता एक हौँ। अब यहाँ आएर चाहिँ भोट चाहिँ दिने अनि बुढाले देश खाए, बुढाहरूलाई सिध्याइदिने, बुढाहरूलाई सिध्याएर हुन्छ? बुढाहरूलाई पछाडि राखेर उनीहरूलाई एउटा लौरो थमाइदिएर हामी चाहिँ अगाडि राजनीति गरौँ। चाबी त उनीहरूसँग। अब तपाईँ भन्नु, अब रासपा यो के हो? यो लोकतन्त्र, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, लोकतन्त्रमा आफ्नो हिसाबले पार्टीहरू जन्मे, तपाईँहरूले नि जन्माएको आखिरी। अब एउटा कुरा भन्नु, गगनले राम्रो गरेको भए रविको जन्मै हुँदैन थियो यहाँनिर, उनीहरूले राम्रो गरेको भए हर्कको जन्मै हुँदैन थियो, बालेनको जन्मै हुँदैन थियो। अब उनीहरूले राम्रो काम नगरे बापत यिनको जन्म भयो। रवि रासपाको अध्यक्षलाई खोरमा हालिदिने, यो चाहिँ अत्याचार भयो प्रधानमन्त्रीज्यू। रासपाको नेतालाई खोरमा हालिदिने, कार्यकर्ता भोट माग्न जाँदाखेरि चाहिँ अब त्यहीँको सभापतिले चाहिँ अब आफ्नी बुहारीलाई नै अपहरण गरेर लगिदिने। अब फेरि रासपाका महामन्त्री बोल्नु हुँदैछ, यो मैले बोलेको होइन। फेरि रासपाका अहिले कार्यकारी जुन हुनुहुन्छ, आउनुभएको छ महामन्त्री, उहाँले बोल्नुभएको छ यसरी हाम्रा व्यक्तिहरू उठाइयो नेपाली काङ्ग्रेसद्वारा भनेर। भनेपछि अब तपाईँले कहाँबाट उठाइयो, के उठाइयो अहिले तपाईँ सोध्नु होला, हामीले सुनेको कुरा अलिकति बोल्न दिनु।
होइन, यो त कार्पोरेट मिडियाहरूमा आइसक्यो।
अब यसरी उठाउनु पर्छ भन्ने चाहिँ कुनै पनि संविधानमा लेखेको छैन।
होइन, म यो तपाईँले जोड्नु भएको प्रसङ्गलाई म जोड्छु, तपाईँले जोड्नु भएको प्रसङ्गलाई म जोड्छु।
यो त अपहरण केस जान्छ त्यस्ता व्यक्तिहरूलाई।
यो हुम्लाको सार्केगाड भन्ने ठाउँमा चाहिँ त्यहाँ गाउँपालिकाको उपाध्यक्ष लड्दै गर्दाखेरि आफ्नै ससुरा त्यहाँ चाहिँ अब काङ्ग्रेसको सभापति हुनुहुँदो रहेछ, 4 नम्बर वडाको, उहाँको बुहारीलाई चाहिँ 20-30 जना केटाहरू, 40-50 जना केटाहरूसहित त्यहाँबाट अपहरण गरेर लगियो र अहिले फिर्ता उम्मेदवारी नै फिर्ता गराइयो।
4 नम्बर वडाको।
हेर्नु रासोपालाई किन यसरी खेदिरहेका छन् सर?
ल हेर्नु त, मैले तपाईँलाई अघि के भने, तपाईँले रविको कुरा निकाल्दाखेरि मैले के भने भने रविलाई भित्र हाल्नुको कारण एउटै के हो भने चुनाव पनि आउँदैछ, रविलाई त सिध्याउनु छ गगन थापाले। अनि जति पनि भोट काटिन्छ, जति पनि रासपालाई भोट दिने जति सबै नेपाली काङ्ग्रेसका हुन्छन्, काटिने नि नेपाली काङ्ग्रेसको भोट हो। रविजीले त ठुलो गल्ती गर्नुभयो नि त, गगन थापाको क्षेत्रमा छोडिदिनु भयो, उहाँले पनि गल्ती गर्नुभयो, नभए गगन थापा आज 4 नम्बरबाट हार्नेवाला थियो। अब तपाईँले भन्नु, रोटी पकाउँदा पकाउँदै ग्यास बन्द गरिदियो भने रोटी पाक्छ?
पाक्दैन।
त्यो बनाएको घुमाएको रोटीलाई त पुरा पकाउनु पर्यो नि त रविजी। त्यो हिसाबले अब उता हेर्नु, रविजीका पार्टीमा युवा भन्दाखेरि अब ढाकाको त केस, रविलाई केस हेर्नु न, घटना हेर्नु न रविजीका, एक पछाडि अर्को, अर्को पछाडि अर्को, ढाका कुमार डाका कुमार गर्दा गर्दा अहिले चुकुल फुस्केको मुकुल ढकालाएर अब दुनियाँ अब रासपा सिधियो, विधान लेख्ने उही, तपाईँको रासपाको घन्टी बनाउने उही, त 12 लाख नेपाली जनतालाई मुकुल ढकाल महामन्त्री, 12 लाख नेपाली जनताको संस्थाको महामन्त्रीले यसरी मजा गर्छ भने युवा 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 कति युवा युवा भन्ने त, युवा चाहिँ टेढिने, युवा चाहिँ ठेडिने। अनि यहाँ हामी चाहिँ बिहानदेखि बेलुकासम्म मिलेर ए हर्क बालेन रवि हामी सबैजना मिलौँ, मिलेर जाउँ, एउटा पुराना नेतासँग पनि मिलौँ, आफ्नो राजनीतिक ढङ्गले जाउँ, देशलाई विकास गरौँ, अरू केही नसोचौँ, हामी एउटा देशको विकासको लागि हिँडौँ भन्दाखेरि के अब हामीले धेरै बोले जस्तो हुन्छ त तपाईँहरूलाई? भने अब हामीले एउटै उपाय एउटै छ कि हामी अब सम्पूर्ण नेपाली जनता यो पार्टी त्यो पार्टी नभनिकन मिलेर अगाडि बढ्नेदेखि सिवाय अरू केही पनि छैन। एक त प्राकृतिकले च्यालेन्ज दिइराखेको छ, एक त विश्वयुद्ध भइराखेको छ, तोपहरू पड्किराखेका छन्, सामाजिक सञ्जाल त्यत्तिकै तातिएको छ, टेक्नोलोजी त्यत्तिकै तातिएको छ। अब यही विषयमा हाम्रा देशका नेता पनि जनतालाई खाडलमा हाल्नेछन्। अब एयरपोर्ट गयो भने ठुला प्लेन जहिले प्याक हुन्छन्, यहाँ घरमा बाबुआमा मर्दाखेरि लास उठाउने छोराछोरी हुँदैनन्, पहाडमा तपाईँका बाँदरहरू कुद्न थाले, तराईतिर तपाईँको मधेसतिर तपाईँको बाघ भालु घुस्न थाले, गैँडा घुस्न थाले, मान्छेको बस्ती खत्तम भइसक्यो, युवा युवती सबै विदेशमा छन्, काठमाडौँका घरबेटी हेऱ्यो भने बुढाबुढी मात्रै छन्, त्यही पनि बुढाबुढी 6 महिना उता गएर बसिदिन्छन्।
सर यो रासोपाको सर यो रासोपा
अनि यो देश यसरी चल्छ? अनि युवाले यसरी नै हामीलाई चुतिया बनाइदिने, तिमीहरू 4 जना एक हो, अगर तिमीहरू 4 जना एक होइन भने फेरि तिमीहरूलाई पनि पाता कसिदिनलाई फेरि अर्को ग्रुप निक्लेला। फेरि विचार गर।
जस्तो सर नि यति बेला अब यो जसरी अब रवि लामिछाने मङ्सिर 16 गते जुन दिन उपनिर्वाचनको चुनाव हुँदै गर्दाखेरि चाहिँ ल यो अब के भन्छ रवि लामिछाने निस्किने कुरा छ तर थियो, तर यो रवि लामिछाने ननिस्कोस् भनेर निस्किहाल्यो भने पनि पासो थापे है।
रविजीलाई निकाल्नको लागि थुनेकै होइन, अब रविजीलाई चुनाव सिद्ध्याउँछन्, सुन म भन्छु, सुन्नु न यता।
चुनावपछि निक्लिने सम्भावना छ।
अब पोखराबाट काठमाडौँ ल्याउँछन्, काठमाडौँमा ल्याएर अलाङ टलाङ यताउता मुद्दा सुद्धा चलाउँछन्, ठ्याक्क रवि लामिछानेको चुनाव सिद्धिन्छ, सिद्धिने बित्तिकै उनीहरूले अनि अब एउटा माया दया गरेर तपाईँको के गरिदिन्छन् भने रवि लामिछानेलाई धलोटीमा नभए बाहिर बसेर मुद्दा लड भनेर गर्छन्। अब रासपाले फेरि यसरी नै जोडी खोजिरहेको भने पूर्वपक्ष पनि हाल्छन्, किनभने जीबी राई त आउनु पर्यो नि त, भगौडे नआइकन केस मिल्दैन, त्यसरी पूर्वपक्ष हाल्न पनि मिल्छ कानुनले। त्यो हिसाबले गर्दा रासपाका नेताले के बुझ्नु पर्यो भने अब राजनीतिक ढङ्गले सिंहदरबारमा मिटिङ बस्नु पर्यो, जनताको माझमा बस्नु पर्यो, अब राजनीतिकमा ट्रेनिङ ल्याउनु पर्यो।
होइन, रासोपाको हिजो त उनीहरूको केन्द्रीय कार्य एउटा पत्रकार सम्मेलन भयो त,
त पत्रकार सम्मेलन कति गर्ने? पत्रकार सम्मेलनले के दियो त? के दियो रासपाको पत्रकार सम्मेलनले? यिनले गर्ने केही होइन, आर्जु देउपा राणालाई र गगन थापालाई खुसी बनाउनु पर्यो।
जस्तो यो पत्रकार सम्मेलन
त आर्जु देउपा रातो कार्पेट ओछ्याउँदै दिल्ली क्याबिनेटमा जानुभयो। अब तपाईँले एउटा कुरा भन्नु, गगन थापाले काङ्ग्रेसभित्र चाहिँ म काङ्ग्रेसै टुक्रियाइदिएर यो सत्ता गठबन्धनै म ढालिदिन्छु भन्दाखेरि ओलीजीले त काङ्ग्रेससँग त घुँडा त टेक्नुपर्छ। हेर्नु, गठबन्धनको सरकार ज्वरो छुट्याइएको छ प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीलाई त टेन्सन छ, रविजीलाई चिसाखोरमा सुताउँदा रोइराख्नु भएको छ, चित्त दुखेको छ, रासपा पुरा परिवारमा उहाँले शोक बनाउनु भएको छ। अरे भाइ, दुई दुईचोटि गृहमन्त्री बनाएर आफ्नो गार्ड बनाएर चुनाव लडेको त गृहमन्त्री रविजी र ओलीजी सँगै मिलेर इलाममा चुनाव जिताएको होइन त ओलीजीलाई रविजीले भने अलिकति माया दया चाहिँ ओलीजीले पनि गरिदिएर रविलाई बाहिरै बसेर एउटा राजनीति गर्न सकोस्, एउटा उसले पनि एउटा नयाँ पार्टी, नयाँ विचार, नयाँ सोच, नयाँ उमङ्ग नेपाली जनताका भोलि तपाईँहरूका पछाडि उनीहरूले राजनीति गर्न सिक्छन्। चार भाइलाई एकै ठाउँ बनाएर एउटा पार्टी खोलेर एउटा दह्रो संस्था बनाएर ठुलो पार्टी भएर एमाले र यी चार भाइ मिलेर दुईटा अमेरिकाको जस्तो डेमोक्रेसी र रिपब्लिक गरेर एमाले र यी चार भाइ मिलेर टक्क तरिकाले चाहिँ एउटा यही व्यवस्थाको कार्यकारी प्रधानमन्त्री निकाल्दा पनि त भयो नि भने राजनीति घुम्न सक्छ। तर यहाँनिर के छ भने एउटा हुम गर्छ, रासपैभित्र हेर्नु न, सभापति खान लडाइँ छ। सोनी वाग्ले रविलाई सिद्धियाको भन्दैछ मुकुल ढकाल, मुकुल ढकाललाई अहिलेसम्म रासपाले कारवाही गरेको छैन। 12 लाख नेपाली जनतालाई मुर्गा बनाइदियो।
किन गरेको छैन? बर्खास्त गरिसक्यो, सामान्य सदस्य पनि नरहने गरी।
ए दाजुभाइ, पुराना पार्टी खत्तम भयो भन्यौँ, नयाँ पार्टी रवि लामिछानेलाई 12 लाख नेपाली जनताले पत्याए। त महामन्त्री 12 लाख नेपालीको महामन्त्री ट्यापे गजेडी भित्ती निक्लिन्छ भन्ने त्यो रविजीले सोच्नु पर्दैन। 6 महिना अगाडि मैले गएर रासपामा मुकुल ढकाललाई खुद भनिदिएको यो कुरा, ए मुकुलले तैँले पार्टी बिगार्दैछस् भनेर। उता अहिले मुकुलले फेरि सोनी त 12 लाख नेपाली जनता मुर्गा भएन नि यहाँ भने यिनलाई कारबाही दह्रो गर्नुपर्छ हामी तपाईँहरूले भने त्योभन्दा राम्रो त यिनै काङ्ग्रेस र एमाले ठिक रहेछन्, त यिनै दुईटा पार्टी मात्रै बनाऊ, अरू खारेज गरिदिउँ, सबैजना दुईटा पार्टीमा जाउँ, रिपब्लिक र तपाईँको डेमोक्रेसी बनाइदिउँ अमेरिकाको जस्तो र एउटा कार्यकारी प्रधानमन्त्री बनाइदिउँ स्वतन्त्र रूपमा, कुन ठुलो कुरा भयो त?
सर, अब यो
तर यहाँ मिल्दैनन्, किनभने यिनका अंश बन्नामा मिल्दैनन्।
युवाहरू नमिलेको कारणले गर्दा तपाईँको आक्रोश यो होइन?
हामी हेर्नु यिनलाई मिलाउन कति पागल भयौँ मिडिया दाजुभाइ। ए मिल, एउटै संस्थामा आओ, एउटै संस्थामा आएर दुई तिहाई ल्याओ, दुई तिहाईमा रविलाई 84मा प्रधानमन्त्री बनाऊ र 5 वर्ष 89मा गएर चाहिँ बालेनलाई प्रधानमन्त्री बनाऊ भनेर त रविजीले पनि बालेनसँग हात जोडिराखेको छ यार। रविजीले खुद मलाई भनिया छ, मुकुल ढकालले भनिया छ, प्रत्येक प्रोग्राममा हामीले बालेनजीलाई बोलाउँछौँ, बालेनजी हामीलाई बाल पनि दिनुहुन्न, रविजी के गर्ने, 89को प्रधानमन्त्री तपाईँ नै हो भनेर हामीले भन्दा पनि बालेनजी आउनुहुन्न भने उता हर्कजी त्यस्तै गरिदिने। यी नमिलिकन त कहाँ हुन्छ, जनता त फाटिए।
जस्तो सर, अब यो उपनिर्वाचनको चुनाव हुँदै गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङले स्वतन्त्र उम्मेदवारलाई कीर्तिपुर उपनिर्वाचनमा चाहिँ कीर्तिपुरमा चाहिँ मेयर पदमा स्वतन्त्रबाट उठ्नुभएका राजमान मानन्धरलाई चाहिँ त्यहाँ समर्थन गर्नुभएको छ। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, अब स्वतन्त्रहरू पनि उदाउन थाले त।
हो, अब यहाँ कुरा आयो, सबैभन्दा राम्रो स्वतन्त्र पार्टी, स्वतन्त्र भनेको केन्द्रीयमा भन्दा स्थानीयमा सक्रिय हुन्छ र स्थानीयमा स्वतन्त्र एक सय।
कीर्तिपुरमा पनि 5 जनाले उम्मेदवार दिनुभयो त्यहाँ।
अब तपाईँ चाहिँ फेरि बोलिदिनुहुन्छ यार, हामी पनि त लेखेर आएका हुँदैनौँ, बिर्सिन्छौँ। अब बोल्दा बोल्दै तपाईँले कुरा काट्दिएपछि कुरा अर्कातिर घुमिन्छ।
होइन, बोल्नुहोस् न बोल्नुहोस्, त्यता टाइम पास नगर्नुहोस्।
अनि तपाईँको अब जस्तो रासपाले बुद्धि पुर्याउँदाखेरि जित्न त मैले घोषित गर्दै एमाले जित्छ भनेर, र पनि जनता बाठा भएर रासपाले बुझिदियो भने के हुन्छ भने हाम्रो बालेनजीले पनि गरिदिनु भयो भने रासपा र हर्क साम्पाङजीको कोअर्डिनेट गरेर चाहिँ तपाईँको यो जुन अहिले मर्जनजीलाई उठाउनु भएको छ हर्क साम्पाङजीले, त्यहाँनिर जोड दियो भने हर्क साम्पाङ पनि लागिदिनु भयो र रविका नेता पनि त्यहाँ गएर हर्क साम्पाङजी पनि र बालेनजी पनि गएर त्यहाँ गएर दुई चारचोटि बोलिदिनु भयो भने त त्यो स्वतन्त्रले जित्यो भने त स्थानीयमा त विकास हुन्छ नि त, हो कि होइन भन्नु त।
हो।
अब त्यो यिनको कतिको छ त्यसमा राजनीतिकमा। अब मैले कता कता सुनेको हर्कजीलाई किर्तिपुरबाट चाहिँ हर्क साम्पाङजीलाई रासपाले साथ दिने भएको छ भनेर चाहिँ मैले कतै कतै सुन्नमा आएको छ। हो, त्यो चाहिँ राम्रो हो। फेरि हो यसरी मिल
स्वतन्त्र उम्मेदवारलाई रासोपाले पनि समर्थन गर्ने भएको छ
रासपाले पनि समर्थन गर्छ भन्ने कुरा आएको छ। किनभने मर्जनजी भनेको एमालेको पहिलाको एउटा कार्यकर्ता, सक्रिय कार्यकर्ता पनि हो र उहाँको अभियान पनि राम्रो छ। उहाँले चाहिँ सरसफाइ अभियानमा पनि वर्षौँदेखि
63 सालबाट।
किर्तिपुरलाई चाहिँ एकदम उज्यालो रूपमा ल्याउनु भएको छ। उहाँलाई एकचोटि हामी चान्स दिउँ। हामीले केन्द्रीयमा भन्दा स्थानीयमा चाहिँ जोड गर्नुपर्छ, किनभने स्थानीयमा अब केन्द्रीयमा स्वतन्त्र फेरि खोइ तपाईँको अब भन्नु डेमोक्रेसी भन्छ, रिपब्लिक भन्छ, अब तपाईँ भन्नु समानुपातिक हेर्नु आरजु देउबा राणा छिन्, अब भन्नु रासपाले हेर्नु राम्रा राम्रा व्यक्ति लगिदियो समानुपातिकमा, राम्रा राम्रा नेता जन्माइदियो भने केही नयाँ आउने शक्तिले राम्रो काम गरिदियो भने पनि आखिर यो देशमा विकास हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता थियो र हामी बोलिराखेका, हामी एउटा आवाज हो, हामी कुनै सामाजिक अभियन्ता होइन। म चाहिँ एउटा देशप्रेमी क्रान्तिकारी, हामी एक हौँ र यो देशलाई विकास गरेर भ्रष्टाचारीको अन्त्य गरौँ भन्ने युवाहरू हौँ हामी।
अब सर हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो हेरिरहने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म आदरणीय दर्शकहरूलाई के भन्छु भने बालेनजी, हर्कजी, रविजी, गोपी हमालजी जति पनि स्वतन्त्र हुनुहुन्छ, जति पनि एमाले, काङ्ग्रेस, माओवादी जति पनि हुनुहुन्छ, जति जहाँ जहाँबाट निक्ले पनि युवा पुस्ता निक्लिनु र एउटै थलोमा बसेर देशलाई विकास गर्नेतिर गरौँ र भोलि सिंहदरबारको टेबलमा बस्दा आफ्नो आफ्नो तरिकाले राजनीति गरौँ र जनताको हित र यो राष्ट्रियमा रहेका प्रत्येक नेपाली नागरिकलाई बराबर अधिकार दिने राजनीतिक तपाईँहरू सिंहदरबारमा गएर गर्नुहोला। तपाईँहरूलाई हामी सिंहदरबार नै पठाउने सपना देखेका छौँ, तपाईँहरू चाहिँ जान्न जान्न भन्नुहुन्छ। त्यो हिसाबले गर्दा एमालेबाट पनि नयाँ पुस्ता जन्मियाओ, काङ्ग्रेसबाट पनि नयाँ पुस्ता जन्माओ, माओवादीबाट पनि नयाँ पुस्ता जन्माओ र नयाँ आउने स्वतन्त्र पनि त्यसमा गएर चाहिँ भोलिको दिनमा दुईटा पार्टी बनाएर चाहिँ एउटा स्वतन्त्र कार्यकारी प्रधानमन्त्री ल्यायो भने त नेपाली जनता मक्ख पर्छन्। नेपाली जनताको हक र अधिकार घाँस बाँस कपास प्रत्येक पार्टीले दिएको छ, त्यहाँ लगेर एउटा मुखले त भनिदिएको छ तर योजना गरिदिएको छैन। आज नेपाली जनता बौलाउनुको कारण यही हो र हामी नेपाली जनताले गाली मात्रै गर्ने काम नगरौँ, आफ्नो खाएर जहिले पनि अर्काका कुरा नगरौँ र चुनावको बेला आफ्नो बुद्धिमा जोगी बनाऊ, अर्काको बुद्धिमा राजा नबनाऊ। यति भन्दै म बिदा माग्छु। हस्, thank you.
धन्यवाद।